हेलो एभ्रिवान, आजको भिडियोमा हामी पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार फर्स्ट सेमिस्टरको क्यालकुलस फर्स्टबाट चाहिँ इक्जाममा कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन सोध्छ र यसको ग्रिड कस्तो छ भन्ने विषयमा कुरा गर्छौँ है त। क्यालकुलस फर्स्टको ग्रिड बनिसकेको छ र यसको ग्रिड अनुसारको क्वेसन चाहिँ सोध्छ है त। ल, क्यालकुलस फर्स्टमा टोटल हाम्रो च्याप्टर भनेको 8वटा छ है। 8वटा च्याप्टरबाट चाहिँ अब कुन च्याप्टरबाट कति मार्क्सको सोध्छ भनेर एउटा ग्रिड बनेको छ, त्यो ग्रिड अनुसार सोध्छ। कहिलेकाहीँ चाहिँ अलिकति ग्रिडभन्दा बाहिर गएर पनि सोधेको छ है। ग्रिडमा अब 7 देखि 8 मार्क्सको सोध्छ भनेर बनाएको छ भने कहिलेकाहीँ तपाईँको 15 मार्क्स अथवा 15 मार्क्सको सोध्छ भनेको क्वेसनमा चाहिँ तपाईँको 8 मार्क्ससम्म पनि सोधेको पाइएको छ है। र तपाईँले क्यालकुलस फर्स्टको चाहिँ तपाईँले कुन बुकबाट एक्सर्साइजहरू सोलुसन गर्दा राम्रो हुन्छ भने जुन हाम्रो येलो कलरको छ, येलो भन्दा पनि हाम्रो अझ जुन पहेँलो कलरको छ नि हैन, येलो कलर नै भइहाल्यो, त्यहाँबाट चाहिँ तपाईँले सोल्भ गर्नुभयो भने म्याक्सिमम् क्वेसनहरू चाहिँ फस्ने चान्स भनेको त्यो बुकबाट एकदमै धेरै क्वेसनहरू आइरहेको छ है। तपाईँले ओल्ड क्वेसन हेर्नु भएको छ अनि त्यो बुकको एक्सर्साइज हेर्नुहुन्छ भने त्यहाँबाट चाहिँ एकदमै धेरै सोधेको छ है त। र त्यो बुकको यदि सोलुसन तपाईँलाई चाहिएको छ भने मैले नम्बर डिस्क्रिप्सनमा राखेको छु, त्यो बुकको सोलुसन मैले प्रिपेयर गरेको छु अनि त्यति पढ्नुभयो भने त्यहाँबाट इक्जाममा एकदमै धेरै सोधेको छ, त्यति पढेपछि पुग्छ। अनि तपाईँले ओल्ड क्वेसनहरू चाहिँ सबै प्र्याक्टिस गर्नुहोला है त। ओल्ड क्वेसन प्र्याक्टिस गर्नुभयो भने म्याक्सिमम् त्यहाँबाट पनि आउँछ। अनि त्यो बुकको चाहिँ तपाईँले एक्सर्साइज प्लस त्यो बुकमै भएको चाहिँ इक्जाम्पलहरू प्र्याक्टिस गर्नुहोला है त। र त्यो बुक चाहिँ तपाईँहरूसँग छ कि छैन, त्यो कुन टाइपको बुक हो तपाईँले मलाई भन्नुभयो भने म भनिदिउँला। र त्यो बुकको चाहिँ म्याक्सिमम् सोधेको छ है। ल, अब हामी कुरा गरौँ फर्स्ट च्याप्टर जुन चाहिँ लिमिट, कन्टिन्युटी एन्ड डेरिभेटिभ छ। यो च्याप्टरबाट चाहिँ तपाईँको ग्रिडले पनि के भन्छ भन्दा 7 देखि 8 मार्क्स है, 7मा पनि सोध्न सक्छ, 8मा पनि सोध्न सक्छ। हाम्रो जेनरली प्याटर्न भनेको चाहिँ 7 र 8 मार्क्सको सोध्छ है। अब यहाँबाट चाहिँ कसरी सोध्छ भन्दाखेरि मैले एउटा स्याम्पल क्वेसन पनि ल्याएको छु, यो पनि ओल्ड क्वेसन नै हो। यहाँबाट एउटा लिमिट, कन्टिन्युटी एन्ड डिफ्रेन्सिएबिलिटी, एउटा हायर अर्डर डेरिभेटिभ जुन लेबनिज थ्योरम छ, यहाँबाट पनि सोध्न सक्छ, यहाँबाट पनि सोध्न सक्छ, तर यो दुईवटा क्वेसन चाहिँ एउटा क्वेसन औरमा सोध्छ है जेनरली। जस्तै हेर्नु त, एउटा क्वेसन हेरौँ हामी। तपाईँलाई एउटा सोधेको छ define continuity and differentiability of a function, show that differentiability of a function x at x is equal to a implies continuity but converge may not be always true भनेर तपाईँलाई यस्तो क्वेसन सोध्यो। अब तपाईँलाई यो क्वेसन गर्न अल्छी लाग्यो, झ्याउ लाग्यो, गर्न आएन भने तपाईँले लेबनिजको त एउटा क्वेसन नै 100% नै सोध्छ है। लेबनिजको सजिलो पनि हुन्छ। मैले लगभग लगभग सबै च्याप्टरको सबै क्वेसनहरू चाहिँ इन्क्लुड हुने गरी चाहिँ युट्युबमा राखिदिएको छु होइन, तपाईँले त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। अनि यहाँबाट म्याक्सिमम् सोध्ने भनेको तपाईँको यो माथिको कहिलेकाहीँ नसोध्न पनि सक्छ, लिमिट, कन्टिन्युटी एन्ड डिफ्रेन्सिएबिलिटीको नसोध्न पनि सक्छ, तर यो चाहिँ सोध्छ। यो सोध्यो भने यो चाहिँ औरमा सोध्छ होइन। लेबनिजको चाहिँ तपाईँको के भयो त 100% नै भयो क्या है त। यसको प्र्याक्टिस गर्नु होला, यो सजिलो पनि छ। जस्ट फर्मुला लगाइदिनु भयो भने फर्मुला अनुसार के के चाहिन्छ त्यो निकाल्ने, फर्मुला राखिदिनु भयो भने पुग्छ है। लेबनिज एकदमै सजिलो छ, 8 मार्क्स यहाँबाट आयो है। अब त्यसपछि अर्को च्याप्टर भनेको चाहिँ तपाईँको एप्लिकेसन अफ डेरिभेटिभ छ। एप्लिकेसन अफ डेरिभेटिभबाट चाहिँ तपाईँको ग्रिडले के भन्छ भन्दाखेरिमा 22 मार्क्स सोध्नुपर्छ भनेर भन्छ होइन। यो 22 मार्क्स पनि एउटा क्वेसन चाहिँ तपाईँको मिन भ्यालु थ्योरम जुन चाहिँ रोल्स थ्योरम र ल्याग्रेन्जेज इन्टरपोलेसन छ, ल्याग्रेन्जेज थ्योरम छ होइन। यो मिन जुन रोल्स थ्योरम छ अनि एउटा ल्याग्रेन्जेज थ्योरम छ, यहाँबाट चाहिँ तपाईँले यो जियोमेट्रिकल इन्टरप्रिटेसन एन्ड भेरिफिकेसन छ नि हो, यसको चाहिँ तपाईँले थ्योरी टाइपको क्वेसन चाहिँ बढी सोधेको पाएको छ है। जस्तै यसमै पनि हेर्नुहुन्छ भने state and prove Lagrange's mean value theorem and interpret it geometrically भनेर सोधेको छ। अहिले ल्याग्रेन्जेज सोध्यो, कहिलेकाहीँ तपाईँलाई रोल्स पनि सोध्न सक्छ क्या है। यो दुइटै उत्तिकै इम्पोर्टेन्ट छ। यसको चाहिँ न्युमेरिकलभन्दा बढी इम्पोर्टेन्ट चाहिँ यो छ है। यसको न्युमेरिकल पनि हेर्नु होला, दुईवटा मध्ये एउटा त सोध्छ सोध्छ है, एउटा यहाँबाट भयो है। अनि अर्को सोध्यो भने चाहिँ तपाईँको कुन भयो, अनि यो higher order mean value theorem भन्छ, एउटा टेलर सिरिज राखेको छ होइन। टेलर सिरिज चाहिँ सोधेको पाइएको छैन जेनरली। यसबाट चाहिँ Maclaurin series expansion of the function हो, यो म्याक्लोरियन सिरिज सोध्न सक्छ है। यहाँबाट एउटा यो सोध्न सक्छ, कि त यो कि त यो सोध्छ होइन। अनि अर्को चाहिँ asymptote to Cartesian curve up to 4 degree भनेको छ। एउटा एसिम्प्टोटको एउटा क्वेसन चाहिँ 100% नै सोध्छ है। एसिम्प्टोटबाट एउटा यो एसिम्प्टोटबाट हेर्नु होला, एउटा मिन भ्यालुबाट हेर्नु होला, अनि यो म्याक्लोरिन सिरिज पनि हेर्नु पर्यो हैन। कहिलेकाहीँ यो नसोध्यो भने यो पनि सोध्न सक्छ नि त। अनि curve tracing in Cartesian form and parametric फर्मको यो चाहिँ हेर्नु पर्यो, एउटा यहाँबाट सोध्छ भनेको छ। तर यो क्वेसनमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने यहाँ एसिम्प्टोटको त एउटा क्वेसन सोधेको छ हैन, 8 मार्क्समा एसिम्प्टोटको सोधेको छ है त्यो। तर यहाँबाट हेर्नु त अहिले यो साल चाहिँ तपाईँलाई दुईवटा क्वेसन मात्र सोध्यो क्या, एउटा state and prove Lagrange's mean value भनेर हैन, अनि एउटा चाहिँ तपाईँको एसिम्प्टोट, यो मात्र सोधेको छ। कार्भाचर पनि सोध्छ है, यो पनि सोधेको छ सोध्न चाहिँ। यो जुन 2022 छ यसमा चाहिँ सोधेको रहन्छ कार्भाचरको हैन, सायद लास्टमा सोधेको छ होला कि कहिलेकाहीँ सर्ट नोटमा सोधिदिन्छ हैन। ए लास्टमा हेर्नु त सर्ट नोटमा सोधेको रहेछ कि find the radius of the curvature भनेर, भनेको यो पनि त 5 मार्क्सको त हो नि त हैन। एटेम्प्ट अल the question भनेपछि यो तपाईँको 4 इन्टु 2.5, 2.5 मा सोधेको रहेछ है त। तर एउटा क्वेसन चाहिँ सोध्छ है कार्भाचरको पनि तपाईँले हेर्नु पर्यो, यो पनि त्यति नै इम्पोर्टेन्ट छ कार्भाचरबाट एउटा क्वेसन है। र कार्टेसियन र एउटा पारामेट्रिक फर्मको छ, यो चाहिँ एउटा हेर्नु पर्यो। अब म्याक्सिमम् तपाईँले सोध्ने भनेको 22 हो यहाँबाट हैन, कहिलेकाहीँ 15 मार्क्सको मात्र पनि सोधेको छ है, 15 देखि 22 सम्म सोध्छ। ग्रिडले चाहिँ 22 भन्छ है, ग्रिड अनुसार चाहिँ जानु होला। 22 सोध्छ भने चाहिँ यहाँबाट 3वटा क्वेसन सोध्छ भन्ने माइन्डसेट बनाउनु होला है त, ग्रिड फलो गर्नु पर्यो। अनि अर्को छ हाम्रो इन्टिग्रल क्यालकुलस, यहाँबाट चाहिँ तपाईँको 15 मार्क्स चाहिँ चोखै हो। र यो कस्तो टाइपको क्वेसन सोध्छ भने नि यहाँबाट हेर्नु त, यस्तो टाइपको एउटा दुईवटा तिनवटा चार पाँचवटा जति क्वेसन सोध्छ, तिनवटा क्वेसन सोल्भ गर्नुपर्ने हुन्छ। त्यो तिनवटा क्वेसन चाहिँ 5 5 मार्क्सको हुन्छ कि, जस्तै एउटा 5, अर्को 5, अर्को 5। अनि यहाँबाट तपाईँले म्याक्सिमम् प्र्याक्टिस गर्नुपर्ने भनेको कस्तो खालको भने एउटा यो खालको, ल एउटा यो खालको प्र्याक्टिस गर्नु होला, अनि एउटा यो खालको प्र्याक्टिस गर्नु होला हैन। अब यो खालको त तपाईँले 11 12 मै पढेको हो के है, यो 11 12 मा पढेको क्वेसन हो हैन, जुन चाहिँ पार्सियल फ्र्याक्सन भनेर पढ्नु भएको थियो नि, हो त्यही क्वेसन हो। एकदमै सजिलो छ यो, यस्तो खालको प्र्याक्टिस गर्नु यो सकिहाल्नुहुन्छ। अनि अर्को भनेको यस्तो टाइपको भने प्र्याक्टिस गर्नु होला। अनि अर्को यसमा नसोधेको तर सोध्न सक्ने भनेको चाहिँ हाम्रो के हो भन्दाखेरिमा बिटा गामा फङ्सन के है, यो बिटा गामा फङ्सन यो चाहिँ हेर्नु होला, एकदमै सजिलो छ हैन। बिटा गामा फङ्सन एउटा यो चाहिँ तपाईँले छुटाउनै भएन है त, बिटा गामा फङ्सनको एउटा। अनि definite integral and its property एउटा इम्प्रोपर यो कम्पेरिजन टेस्टबाट पनि कहिलेकाहीँ सोधिराखेको हुन्छ। तपाईँलाई गाह्रो लाग्छ भने यसमा चाहिँ तपाईँलाई अब अप्सन छ नि त हैन, कुनै एउटा छोड्न सक्नुहुन्छ क्या है। अब चारवटा सोध्छ, चारवटा मध्ये जुन सजिलो लाग्छ त्यही गर्ने। बिटा गामा फङ्सन चाहिँ तपाईँले प्र्याक्टिस गर्नु होला है, बिटा गामा फङ्सनबाट पनि तपाईँलाई सोधिराखेको छ। अब यस्तै टाइपको पनि तिनवटा क्वेसन सोध्यो भने यस्तै सजिलो लाग्छ भने यस्तै गर्नुहोस् है। ल योबाट चाहिँ हाम्रो 15 मार्क्स चाहिँ भयो हैन, 15 मार्क्स टोटल, यहाँबाट 15 मार्क्स कन्फर्मै भइहाल्यो। त्यसपछि आयो हाम्रो एप्लिकेसन अफ इन्टिग्रल, यसको एप्लिकेसन है। अब यसको एप्लिकेसनबाट पनि ग्रिडले चाहिँ तपाईँलाई कति भन्छ भन्दाखेरिमा 8 मार्क्स भन्छ होला सायद हैन, ग्रिडबाट 8 मार्क्स भन्छ, तर यसबाट 15 मार्क्स जति पनि सोधिराखेको हुन्छ है। ग्रिडले 15 भन्छ क्या, अब ग्रिडले 15 भन्यो भने 8 मार्क्स पनि सोधेको छ, ग्रिडले यदि 8 भन्यो भने 15 पनि सोधेको हुन्छ कि कहिलेकाहीँ 1-2 क्वेसन चाहिँ तलमाथि गरेर सोधेको छ है। ग्रिड अनुसार ठ्याक्कै तपाईँले कहिलेकाहीँ भेटाउनुहुन्न, तर ग्रिड अनुसार चाहिँ पढ्नु पऱ्यो है। यसबाट एप्लिकेसन अफ इन्टिग्रलबाट चाहिँ तपाईँको भोल्युमको क्वेसन चाहिँ पढ्नु होला है। भोल्युमबाट चाहिँ एउटा क्वेसन जस्तै कुन टाइपको क्वेसन भने यसमा सोधेको छ find the volume of the solid in the region bounded by the curve भनेर हो, यस्तो छ नि। त्यो एक्सर्साइजको लगभग 5-6वटा क्वेसन छ हैन, त्यो 5-6वटा क्वेसन नै रिपिट भएको छ क्या जेनरली है। हेर्नु त एउटा यो सोध्यो भोल्युमबाट। अनि जुन छ नि यहाँ find the perimeter of the asteroid भनेको हो, यो क्वेसन पनि यहीँबाट हो क्या। हेर्नु त 15 मार्क्स सोध्यो नि अहिले त, यो चाहिँ तपाईँको 2-3 चोटि सोधिसकेको छ यो क्वेसन हेर्नु होइन, यो 2-3 चोटि सोधिसकेको क्वेसन हो होइन। यसलाई चाहिँ अलिकति तपाईँले ख्याल गर्नु पर्यो है, 2-3 चोटि सोधिसकेको क्वेसन छ find the perimeter of the asteroid भनेर। अनि यो भोल्युमको एउटा क्वेसन त फिक्स हो, त्यो फिक्स क्वेसन पनि तपाईँको त्यही बुकको एक्सर्साइजको लगभग 5-6वटा क्वेसन छ नि, त्यही हेर्नु होइन, त्यही नै म्याक्सिमम् रिपिट भएको छ क्या है। भनेपछि यहाँबाट 15 मार्क्स सोध्यो भने त एकदमै सजिलो भयो नि त तपाईँलाई है। त्यही 5-6वटा क्वेसन प्र्याक्टिस गर्ने अनि पुगिहाल्छ है। ल यो भयो हाम्रो एप्लिकेसन अफ इन्टिग्रल। अब आयो बल्ल हाम्रो पार्सियल डिफ्रेन्सिएसन। पार्सियल डिफ्रेन्सिएसनबाट चाहिँ एकदमै सजिलो, जुन चाहिँ 100% नै फिक्स भन्न मिल्ने, 8 मार्क्स सोध्छ होइन, 8 अथवा 7 मार्क्स सोध्न सक्छ। त्यो 100% फिक्स क्वेसन कस्तो भन्दाखेरिमा तपाईँलाई जुन State and prove Euler's theorem on homogeneous function of two independent variable of degree n भन्छ हैन। यो क्वेसन चाहिँ तपाईले जतिचोटि हेर्नुहोस् हैन, 100% नै सोधेको छ क्या है। अब यो चोटि तपाईले चेन्ज गर्यो भने चाहिँ अलग्गै कुरा भयो हैन, नभए तपाईको यो क्वेसन चाहिँ तपाईलाई जहिले पनि सोध्छ। र यति मात्र हैन, यसमा चाहिँ तपाईलाई एउटा एड गरेर पनि सोध्ने हो क्या, त्यही युलर्स थ्योरम युज गर्ने हैन। यो यस्तो खालको क्वेसन यो एकदमै सबैभन्दा सजिलो क्वेसन भनेको नै यही क्वेसन हो क्या है। पार्सियल डिफ्रेन्सिएसनको सबैभन्दा इजी क्वेसन, अझ क्यालकुलसकै सबैभन्दा इजी क्वेसन हो क्या है। टीले मल्टिप्लाई गर्ने, तपाईले कुन प्रोसेसले गर्नुभएको छ हैन, टीले मल्टिप्लाई गर्ने, कमन ल्याउने टाइपको जुन हुन्छ नि हैन, यो एकदमै सजिलो छ। यहाँबाट चाहिँ तपाईले 7-8 मार्क्स जति सोध्छ त्यो चाहिँ कभर गर्नु पर्यो है। ल यति भयो हाम्रो यो चाहिँ पार्सियल डिफ्रेन्सिएसनबाट। यहाँबाट एउटै क्वेसन हो क्या सोध्ने, 3 भेरिएबलको चाहिँ अलिकति कम सोधेको छ जस्तो लाग्छ। यसको पनि तपाईले प्रुफवाला छ हैन, इक्जाममा सोध्न चाहिँ सोधेको छैन, तर कहिलेकाहीँ अनएक्सपेक्टेड तपाईले 2 भेरिएबल सधैँ सोधिरहेको थियो, योपालि 3 भेरिएबलवाला सोध्यो भने चाहिँ गर्नु पऱ्यो नि त, त्यति बेला यो पनि प्र्याक्टिस गर्न चाहिँ गर्नु होला है। 2 भेरिएबलवाला चाहिँ छुटाउनै भएन है त। ल यो चाहिँ तपाईले प्र्याक्टिस गर्नु पऱ्यो। अनि अब यसपछि आयो हाम्रो यसकै एप्लिकेसन अफ पार्सियल डिफ्रेन्सिएसन, यो 4 आवर्सको छ। यहाँबाट पनि एउटा क्वेसन सोध्ने हो, त्यो 7 देखि 8 मार्क्सको, जुन चाहिँ हाम्रो Lagrange's method of determining Lagrange's multipliers भन्ने छ हैन। यहाँबाट चाहिँ तपाईले एउटा क्वेसन चाहिँ प्र्याक्टिस गर्नु पर्यो। त्यो क्वेसन पनि तपाईले त्यो बुकको जुन छ नि एक्सर्साइज, त्यसको लगभग 4वटा जति क्वेसन अथवा लगभग म्याक्सिमम 4वटा क्वेसन जुन छ त्यो क्वेसन हेर्नुहुन्छ भने त्यही क्वेसन चाहिँ म्याक्सिमम रिपिट भएको पाउनुहुन्छ क्या तपाईले। यो क्वेसन हेर्नु हैन, त्यही बुकको क्वेसन हो क्या, त्यही बुकको एक्सर्साइजको क्वेसन छ। अनि त्यसमा भएको 3-4वटा क्वेसन छ, त्यही 3-4वटा क्वेसनहरू चाहिँ तपाईँको यो 3-4 सालको क्वेसनमा त्यही क्वेसन भेटाउनुहुन्छ है त। ल यो प्र्याक्टिस गर्नु होला एउटा है, त्यही बुकको 3-4वटा क्वेसन प्र्याक्टिस गर्नु, त्यति भएपछि पुग्छ है। ओल्ड क्वेसनमा हेर्नु हैन, सबै त्यहीँबाट सोध्छ। भनेपछि हाम्रो एप्लिकेसन अफ पार्सियल डिफ्रेन्सिएसनबाट पनि हाम्रो 7 मार्क्सको एउटा क्वेसन सक्यो। अब सेकेन्ड लास्ट छ हाम्रो first order ordinary differential equation. यहाँबाट पनि 7 मार्क्सको सोध्छ, 7 अथवा 8 मार्क्सको सोध्न सक्छ। त्यो 7 र 8 मार्क्सको म्याक्सिमम सोध्ने चान्स भनेको एउटा बर्नौली, यो त गर्नै पर्ने हुन्छ, बर्नौली इक्वेसन र रिक्याटी इक्वेसन। ल है त, बर्नौली र रिक्याटी पढ्नै पर्यो, यो दुईटा मध्ये एउटा त 100% सोध्छ। अब यसमा हाम्रो के सोधेको छ, so that the substitution of, अनि रिक्याटीको पनि त्यही बुकको त्यो दुईवटा क्वेसन छ, त्यो बुकमा हेर्नुहुन्छ भने दुईवटा क्वेसन होला हैन, मैले त्यो गराएर राखिदिएको छु, त्यो दुईवटा क्वेसन नै हो क्या। यो क्वेसन पनि त्यही बुकको हो है। हेर्नुहुन्छ भने यो क्वेसन जुन छ Riccati equation, reduce the Riccati equation to a Bernoulli equation. Riccati equation solve गर्नु भनेको बर्नौली इक्वेसन नजानी रिक्याटी इक्वेसन सोल्भ गर्न सकिन्न क्या, किनभने रिक्याटी इक्वेसनलाई बर्नौलीमा कन्भर्ट गर्ने, त्यसपछि बर्नौलीबाट सोल्भ गर्ने हो क्या। अब बर्नौली मात्र सोध्यो भने त एक स्टेप अझ सोल्भ गरेर दिए जस्तै हो। रिक्याटीलाई बर्नौली बनाउनुपर्छ, बर्नौली बनाइसकेपछि त्यो क्वेसन बर्नौलीको भइहाल्यो है। ल एउटा रिक्याटी र बर्नौली मध्ये एउटा क्वेसन आउँछ भनेपछि तपाईँले रिक्याटी र बर्नौलीलाई एकदमै धेरै फोकस गरेर पढ्नु पर्यो है। ल यहाँबाट भयो हाम्रो 7 मार्क्सको। अब लास्ट च्याप्टर छ second order ordinary differential equation. यहाँबाट दुईवटा क्वेसन सोध्ने हो। त्यो दुईवटा क्वेसनबाट सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ एउटा युलर कची है, यो युलर कची हेर्नु पर्यो हैन, यो युलर कची। त्यसपछि हाम्रो भेरिएसन अफ प्यारामिटर यहाँ छ, भेरिएसन अफ प्यारामिटर, यो दुईवटा क्वेसन चाहिँ एकदमै हेर्नु पर्यो है, एकदमै धेरै इम्पोर्टेन्ट छ युलर कची र भेरिएसन अफ प्यारामिटर। अब यसमा चाहिँ के सोधेको छ भन्दाखेरिमा find the general solution of the differential equation हो, यस्तो टाइपको क्वेसन हेर्नु पर्यो हैन, एउटा यस्तो टाइपको क्वेसन हेर्नु पर्यो। अनि अर्को क्वेसन चाहिँ यहाँबाट अरूमा सोध्छ, यो क्वेसन चाहिँ अलिकति गाह्रो हुन्छ क्या, यो क्वेसन तपाईँले छोड्ने हैन, तपाईँले आउँछ भने गर्नु, नत्र यो म्याक्सिममले छोड्ने क्वेसन भनेको यही हो क्या, एउटा त छोड्नु पऱ्यो नि त अर्को क्वेसन हैन, यो क्वेसन तपाईँ ध्यान नदिनुहोस्। अब फिक्स यही क्वेसन आउँछ भन्यो भने त गर्न सकिन्छ, नत्र यस्तो टाइपको क्वेसन अलिकति झ्याउ नै हुन्छ है। यो क्वेसन तपाईँले छोड्नुभयो भने अर्को find the general solution of the differential equation by using variation of parameter भनेर यो सोध्यो है त, यस्तो खालको क्वेसन। अनि यस्तो खालको चाहिँ अगाडि डी स्क्वायर यस्तो टाइपको के के भनेर सोधेको हुन्छ नि, हो त्यस्तो खालको क्वेसन पनि तपाईँले हेर्नु होला है। ल यो च्याप्टरबाट हाम्रो 15 मार्क्सको क्वेसन सोध्छ, त्यो पनि यो दुईटाबाट चाहिँ एकदमै हेर्नु पर्यो है, इम्पोर्टेन्ट छ। अनि रङ्कियन्स हो, यो पनि इम्पोर्टेन्ट छ है, यो चाहिँ छोड्नु भएन, यो क्वेसन चाहिँ यहाँबाट पनि तपाईँले सोल्भ गर्नु पर्यो, एकदमै सजिलो छ, जस्ट एउटा फर्मुला छ हैन, त्यो फर्मुला तपाईँले सोल्भ गर्नुभयो भने याद गर्नुभयो भने पुग्छ। यहाँबाट मैले जति सोध्छ लगभग लगभग धेरै क्वेसनहरू सोल्भ गराइदिइसकेको छु होइन, त्यति भएपछि तपाईँलाई पुग्छ। अब लास्टमा जुन सर्ट नोट हुन्छ नि, त्यो सर्ट नोटमा चाहिँ कुनै पनि च्याप्टरबाट जुनसुकै क्वेसन पनि सोध्न सक्छ है। अब ग्रिड अनुसार कुनै च्याप्टर थोरै मार्क्स सोधेको छ भने अब यहाँ चाहिँ त्यसलाई इन्क्लुड गर्छ कि। अघि हेर्नु त कार्भाचरबाट उता थिएन नि त, यहाँ सोध्यो क्या 2.5मा। 2.5को लगभग चारवटा क्वेसन सोध्दो रहेछ होइन, चार, एउटा दुईवटा तिनवटा चारवटा, अनि एटेम्प्ट अल भन्दो रहेछ। सबै क्वेसन चाहिँ गर्नु पऱ्यो है। यो स्क्रिनसट गरेको भएर यो के के आइरहेको हो यो के होइन। अनि यो चाहिँ तपाईँको सोध्छ है त, फर्स्ट अर्डर डिफ्रेन्सियल इक्वेसनबाट पनि सोध्न सक्छ, यहाँ सेकेन्ड अर्डरबाट पनि सोध्न सक्छ, अनि अगाडिको लेबिनिजबाट पनि सोध्न सक्छ, जुनसुकै च्याप्टरबाट पनि तपाईँको सर्ट नोटमा सोध्न सक्छ है। यसै गरी हाम्रो टोटल 100 मार्क्सको हुन्छ। 100मा चाहिँ तपाईँले 45 चाहिँ पास मार्क्स ल्याउनुपर्छ है। तपाईँले टार्गेट चाहिँ कतिको गर्नु पऱ्यो भन्दाखेरिमा मिनिमम पनि 95 चाहिँ गर्नु पऱ्यो। एउटा क्वेसन कहिलेकाहीँ मिस्टेक भइहाल्यो भने पनि बाइचान्स है, होइन भने त 100 नै भइहाल्यो, बाइचान्स मिस्टेक भयो भने चाहिँ तपाईँले 95को चाहिँ एक्सपेक्ट गरेर जानु पऱ्यो। त्यसपछि 70 त फिक्स आउँछ, यो 45 भने त कहाँ तलै तलै बसिहाल्यो भनेपछि पास मार्क्स त कहाँ योभन्दा कहाँ माथि पुग्यो पुग्यो है त। यत्तिको चाहिँ तपाईँले एक्सपेक्ट गरेर अथवा यत्तिको चाहिँ प्र्याक्टिस गरेर फिक्स ल्याउँछु भन्ने होपका साथ चाहिँ जानु पऱ्यो है त। ल, यसको ग्रिड यस्तै छ होइन। अनि यसको ग्रिड चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु, अनि त्यसबाट हेरेर पनि तपाईँले कुनबाट कति सोध्छ भनेर आफैले पनि कन्फर्म गर्न सक्नुहुन्छ है त। त्यो चाहिँ मैले डिस्क्रिप्सनमा त्यसको लिङ्क चाहिँ राखिदिन्छु है। ल, सबैजनालाई बेस्ट अफ लक, यही अनुसार पढ्नु होला है। Thank you.